पूर्व राष्ट्रपति विद्या भण्डारी नेकपा एमालेको राजनीतिमा हुनुहुन्छ। अब नेकपा एमालेको राजनीतिमा आउने अब लगभग त्यो लुकेको विषय भएन, पनि एउटा सम्भावित व्यक्ति हो, योग्य हुनुहुन्छ।
छैन। विधानअनुसार उहाँ योग्य हुनुहुन्छ।
यो जो अहिले उहाँहरू दुईटाका बिचमा द्वन्द्व छ भन्ने प्रचार गर्न खोजिएको छ, दाउपेचवाला कुरा अन्त्य गरौँ भने नि मैले पहिले, दाउपेच होइन, आवश्यकता के हो त?
तपाईँलाई पनि त भीमरावलकै मतलब चाहिँ बिन्दा पाण्डेकै स्थितिमा पुर्यायो भने के गर्नुहुन्छ तपाईँ?
त्यो एकदमै गलत प्रकारको तपाईँको प्रश्न नै त्यो गलत छ भन्छु म। पार्टीमा कुनै किसिमको विचार दृष्टिकोण राखेको कारणले गर्दाखेरि कारवाही गर्ने भन्ने पनि हुँदैन। अनि व्यक्तिको प्रशंसा गरेर लाभ लिने एउटा जमात बनाएको छ, तर म झोले हुँ भनेर जो त्यसलाई ब्रान्ड गर्न खोजियो त्यो चाहिँ मिलेन। कोही पनि यो झोले होइन। के यसमा के फेल पास छ भने यो त यसको त नकारात्मक जे असर पार्टीले भोग्नु पर्यो त्यो गलत भइसक्यो। त्यसका समाजवाद उन्मुख देश बनाउने तर्फ उन्मुख भयो कि भएन भन्ने बहस गरे पो फाइदा हुन्थ्यो होला त।
कस्तो बजेट बनाउने होला भनेर चाहिँ सल्लाह मागे पनि हुन्थ्यो।
कस्तो बजेट हामीले गर्न सक्यौँ कि सकेनौँ कि, यति कुरा सक्यौँ यति कुरा सकेनौँ, त्यसले पो जनतामा एउटा सकारात्मक सन्देश दिन्थ्यो होला त। त्यही बेलामा झोले हुने कि नहुने भन्ने बहस गरेर त्यो आन्दोलनलाई फाइदा भयो त।
स्वागत छ। आज हामीसँग नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा प्रभावशाली नेता पूर्व उद्योग मन्त्री कर्णबहादुर थापा हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
अहिले पछिल्लो समय नेपालको राजनीति अलिकति तरल अवस्थामा चाहिँ आइरहेको छ हैन। एकतिर राजावादीहरूको आन्दोलन र अर्कोतिर गणतन्त्रवादीहरूका गतिविधिले गर्दाखेरि यो राजनीति बडा अस्थिर तरिकाले अगाडि बढिरहेछ। कसरी लिइराख्नु भएको छ अहिले नेपालको वर्तमान राजनीतिक अवस्थालाई तपाईँले?
नेपालको वर्तमान राजनीतिक स्थितिलाई अस्थिर भन्ने कुरा त होइन। प्रणालीका हिसाबले यो निकै लामो समयदेखि सङ्घर्ष गरेर रोजेर लडेर ल्याएको व्यवस्था हो। यो कति उपलब्धि भयो भन्ने बारेमा चाहिँ तथ्यगत रूपमा छलफल बहसहरू गर्नुपर्छ। जहाँसम्म तपाईँले राजावादीको पनि कुरा गर्नुभएको छ, अब यो राजावादीको आन्दोलन त कहीँ पनि पुग्ने देखिँदैन, किनकि राजतन्त्र यदि चल्ने भए त्यो त राजतन्त्र चलिरहेकै थियो, त्यो असान्दर्भिक भएर यसले समयको नेतृत्व गर्न सक्दैन, जनताको नेतृत्व गर्न सक्दैन। तिनीहरूसँग देश, जनता र राष्ट्रलाई अगाडि बढाउनका निम्ति कुनै सैद्धान्तिक, वैचारिक र योजनागत कुराहरू छैनन्। खालि सत्ता भोग गर्ने कुरा भएको हुनाले त्यो सत्ता उल्टेको हो, विरोधका कुराहरू मात्रै छन्, समाधान छैन। विरोधले देश बन्ने होइन। त्यस हिसाबले जनताका माग र मुद्दाहरूलाई अरूले सम्बोधन गर्न सक्दैन, यही व्यवस्थाले सम्बोधन गर्न सक्छ भन्ने प्रकारको विश्वास दिलाउने अहिलेको काम त्यो हो र नेपालका राजनीतिक पार्टीहरू त्यसमा लाग्नुपर्छ।
अहिले जसरी गठबन्धन सरकार चलिरहेको छ, तपाईँको पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार बनिरहँदाखेरि यो गठबन्धन सरकारले जनतामा झन् बढी निराशा छाएको, निराशा ल्याएको भन्ने आरोप पनि लागिरहेको छ। र अर्को कुरा सँगसँगै के छ भन्दाखेरि भ्रष्टाचारमा मुछिएकाहरू जम्मै तपाईँको चाहिँ संरक्षण मात्र गर्यो भन्ने पनि आरोप लागिरहेको अवस्थामा चाहिँ यस्ता आन्दोलनहरू उठ्नु, जनतामा असन्तुष्टि पैदा हुनु, जनताहरू सडकमा आउनु त स्वाभाविक हो नि, होइन र?
सरकारले कुनै पनि अपराधमा संलग्न मान्छेहरूलाई संरक्षण गरेको छैन, त्यो 100% गलत कुरा हो। दिनदिनै यत्रा मुद्दाहरू चलिरहेका छन् नि त। मान्छेहरूले प्रचार के गर्छन् भन्ने कुरा महत्त्वपूर्ण होइन। यो हामी कानुनी राज्य व्यवस्थामा छौँ। कानुनी राज्य व्यवस्थामा कुनै पनि अनियमित कार्यहरू या भ्रष्टाचारजन्य कार्यहरू ती सबैको निरूपण गर्ने प्रक्रिया हुन्छ, विधि हुन्छ। त्यसका निम्ति आवश्यक राज्यका अङ्ग र निकायहरू छन्, तिनीहरूलाई प्राप्त भएको अधिकार छ। यी सबै कुराहरू प्रयोग गरेर मान्छेलाई दण्डित गर्न सकिन्छ। नेपालको राजनीतिमा म तपाईँलाई के भन्न चाहन्छु भने सबै दर्शकहरूलाई पनि प्रचार गरिदिने, हल्ला गरिदिने, त्यसलाई चाहिँ कानुनी बाटो अवलम्बन नगर्ने यस्तो प्रकारको चिजले त कहीँ पनि पुगिँदैन। आरोप लगाएर छोड्ने व्यवस्था होइन यो। लोकतन्त्र भनेको विरोध गर्न पाइन्छ भनेर जे पनि विरोध गर्ने होइन नि त। त्यसको तथ्य तथ्याङ्कहरू हुनु पर्यो, आधार प्रमाण हुनु पर्यो। त्यो आधार प्रमाण बिनाका चिजहरू प्रमाणित हुँदैनन्। प्रमाणित नभएको चिजलाई यो कानुनी राज्य व्यवस्थाले कसैलाई दण्डित गर्न मिल्दैन। त राज्य नै लागेर कसैको अनियमित काम गर्नेहरूलाई, भ्रष्टाचार गर्ने काम गर्नेहरूलाई यो सरकारले संरक्षण गरेको छैन, त्यो 100% झुट कुरा हो।
भ्रष्टाचार र सुशासनका सवालमा चाहिँ सरकारले त्यति राम्रोसँग चाहिँ पहल कदम चालिरहेको छैन। सरकार अलि विभेदकारी भयो, विभेद गर्न थाल्यो मान्छे मान्छेमा, सरकारमा भएका मान्छे र बाहिर भएका मान्छेमा चाहिँ विभेद गर्न थाल्यो भन्ने पनि आरोप लागिरहेको अवस्था छ। जस्तो म तपाईँलाई इक्जाम्पल दिन सक्छु, जस्तो सहकारी केसमै पनि तपाईँको चाहिँ धनराज गुरुङ लगायतका तपाईँको लेखा समितिका तपाईँको ऋषिकेश पोखरेलहरू लगायतका चाहिँ मान्छेहरू चाहिँ सहकारी केसमा चाहिँ एक ढङ्गले बचाउ गर्यो, अब रवि लामिछानेलाई चाहिँ विभेद गर्यो भन्ने आरोप पनि लाग्छ नि। जस्तो अहिले गृहमन्त्रीकै कुरा आइरहेछ, बचाउनतिर लागिराख्नु भएको छ तपाईँहरू, तपाईँको सरकार
100% गलत कुरा हो त्यो। रवि लामिछानेको केस धेरै पुरानो भइसक्यो, यस्तो कुरामा अब धेरै बहस गर्नुपर्ने आवश्यकता छैन।
जस्ट कोट्याएको मात्र।
होइन, त्यस कारणले म के भन्छु भने रविमाथि कुनै किसिमको पूर्वाग्रह साधेको छैन कसैले, र धनराज गुरुङहरू या कसैलाई ऋषिलाई कसैले संरक्षण गरेका छैन। विभिन्न प्रकृतिका होलान्, फरक फरक प्रकृतिका त्यहाँ सहकारीका सन्दर्भमा मान्छेहरूले सहकारीमा के अरे त्यो सञ्चय गरेको रकमको दुरुपयोग कतिले गरेका छन्, त कुन प्रकृतिको हो भन्ने हुन्छ नि त। त्यसैले म तपाईँलाई सारमा भन्न चाहन्छु, सरकार राज्य कसैको संरक्षण गर्ने र कसैलाई फसाउने पक्षमा छैन, त्यो गरेको देखिँदैन। त्यो हल्ला हो, त्यो हल्लाको पछि नलागौँ।
अहिले गठबन्धन सरकार पछिल्लो समय चाहिँ अलिकति धर्मराएको हो कि सरकार चेन्ज हुने हो कि भन्ने हल्लाखल्ला पनि गाउँको चलिरहेको अवस्था छ होइन? के छ, के साँच्चीकै अब यो अहिलेको सरकार चाहिँ को जग हल्लिएको हो केही कारणले गर्दाखेरि?
यो सरकार 84सम्मै जान्छ, किनकि त्यसका निम्ति आवश्यक पर्ने जुन संसदको सङ्ख्या छ, दुईटा प्रमुख दलहरू मिलेर बनेको सरकार हो यो। यसलाई हामीले नेपाली काङ्ग्रेस र नेकपा एमालेको सहकार्यको विशिष्ट अवस्था भनेका छौँ। किन भन्दाखेरि अब नेपाली जनतामा एउटा निराशाको स्थिति भयो, अलिकति उत्साह भर्नुपर्छ, आशा जगाउनुपर्छ र मूलभूत रूपमा यो अस्थिरताको, राजनीतिक अस्थिरताको अन्त्य गर्नुपर्छ भनेको छ। त्यो यो सरकारले त्यो चाहिँ काम गरेको छ, किनकि अहिलेको यो सहकार्यको मूल मकसद एउटा थियो, त्यो भनेको चाहिँ राजनीतिक स्थायित्व। अहिले प्रदेशका सरकार पनि सङ्घीय सरकार पनि केही हुनेवाला छैन। सधैँभरि आज ढल्छ भोलि ढल्छ, यो बदलिँदैछ भन्ने हल्ला गर्ने त चलन छँदैछ, त्यसको पछि लाग्नुको केही पनि अर्थ छैन। यो चाहिँ तलमाथि हुँदैन, अहिले 84सम्मै जान्छ। जे सहमति भएको छ त्यो सहमति नै कार्यान्वयन भएर अगाडि बढ्छ।
कतिपयको अनुमान के छ भन्दाखेरि जस्तो केपी शर्मा ओलीज्यू सहमति गरेको आधारमा चल्ने मान्छे होइनन् भन्ने पनि आरोप लगाउनुहुन्छ उहाँले। विगतका कुराहरू हेर्दा त्यस्तै त्यस्तै पनि देखिन्छ। देउबालाई हत्तपत्त सरकार मतलब चाहिँ सत्ता छोड्नुहुन्न उहाँले, अर्को गठबन्धन बन्न सक्छ अब केही त्योभन्दा थोरै अगाडि पनि भन्ने छ नि।
100% मनोगणित कुरा हो त्यो। उहाँले त झन् यसपटक पटक पटक भन्नुभएको छ, हामीले जे सहमति गरेको छौँ पहिलो कार्यकाल मैले नेतृत्व गर्छु, सकिएको भोलिपल्टै अथवा तोकिएको समयमा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ भन्नुभएको छ। त्यसमा काहीँ कतै पनि if but या आशंका गर्नुपर्ने छैन।
एमालेका नेताहरू पटक पटक चाहिँ सहमति कार्यान्वयन हुन्छ, यसपछिको प्रधानमन्त्री देउबा नै हो भनेर चाहिँ पटक पटक भनिरहेको अवस्था छ। त्यो भित्र डर लागेर हो, कतै देउबाले असहयोग गर्छन् कि भन्ने डर हो कि, अथवा त्यो साँच्चीकै मनभित्रबाट आएको त्यो सहमति कार्यान्वयन गर्ने दिशातिर जान्छौँ भन्ने हो?
अनि धेरै हल्ला गर्छन्, त्यो हल्लालाई जवाफ दिनु पऱ्यो नि त। होइन, त्यो हामी प्रतिबद्ध छौँ, सहमति जेमा भएको छ त्यही कुरामा हामी प्रतिबद्ध छौँ भन्न पर्ने भयो। हल्ला नगरेपछि त्यो भन्न पर्ने थिएन। यो हल्लालाई दिएको जवाफ हो त्यो।
प्रचण्ड जस्तो खेलाडीले बेला बेला तपाईँहरूको भित्र अलिकति बढी चाहिँ कुरा चलिरहन्छ, हल्ला चलिरहन्छ, त्यसलाई चिर्नुको लागि पनि होला तपाईँहरूको सायद।
प्रचण्ड त खेलाडीका रूपमै रहनु भएन अब, किनकि उहाँ खेलाडीका रूपमा कुन बेला रहनुहुन्थ्यो भने प्रमुख राजनीतिक दलहरू नमिलेको बेलामा उहाँले म्याजिक नम्बर पनि भन्नुभयो। त्यसैले अब उहाँको अब खेलको अर्थ छैन। म त उहाँलाई के सुझाव दिन चाहन्छु भने नेपालको राजनीतिमा दाउपेच होइन, स्पष्ट राजनीतिक दिशा दिएर मात्रै अगाडि बढ्न सकिन्छ। सहकार्य गर्नु छ भने पनि आधारसहित, विपक्षमा बस्नु छ भने पनि रचनात्मक विपक्ष भएर बस्नु पर्यो। सधैँभरि हल्ला गर्ने, विरोध गर्ने, विरोधबाट जनसमर्थन प्राप्त गर्ने जो पुरानो शैली छ त्यसमा चाहिँ सबै राजनीतिक पार्टीहरू सचिनुपर्छ।
त्यो स्ट्राटेजी अब फेल भयो, त्यो काम लाग्दैन।
काम लाग्दैन, काम लाग्दैन।
तपाईँको व्यक्तिगत रूपमा चाहिँ अहिलेको सरकारको कार्य सम्पादनलाई तपाईँले हेरिरहँदाखेरि, यसले गरेका काम हेर्दा, जनतालाई डेलिभरी दिने कुराहरू हेरिरहँदाखेरि कतिको दिएको छ, सुशासन दिएको छ कि छैन, के लाग्छ तपाईँको ब्रह्मले के भन्छ खास?
यो सरकार नयाँ आशा सिर्जना गराउनका निम्ति भनेका थियौँ। जुन प्रकारको आशा सिर्जना गराउनु पर्ने थियो त्यो आशा सिर्जना भएन। जुन मूल उद्देश्य थियो त्यो उद्देश्यतर्फ पनि गएन, मैले भनिरहेकै छु। त्यो भनेको के हो त भन्दाखेरि विगतमा हामीले गल्तीहरू गरेका छौँ, ती गल्तीहरू दोहोऱ्याउँदैनौँ भन्ने प्रतिबद्धता चाहिन्थ्यो। केही समीक्षात्मक चिजहरू जनताले खोजेका थिए। यो बहुदलीय व्यवस्था स्थापना भइसकेपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले भने त प्रमुख दलहरू भए, अनेकपल्ट सरकारमा गए। त्यो कारणले गर्दा सरी अब त्यो हुन सकेन। र अब पार्टीभित्र पनि जुन प्रकारले समग्र राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर सोच्ने भन्दा पनि गुटगत ढङ्गले सोच्ने त्यो चिजको पनि अन्त्य भएन। तर यो सरकारले कुनै निर्णय गरेर जनता विरोधी या राष्ट्र विरोधी या कानुनको विरुद्धमा या संविधानका विरुद्धमा कुनै पनि किसिमको बेठिक निर्णय गरेर जनता निराश हुने स्थिति चाहिँ खडा गरेका छैन। जे हो त्यही भन्नुपर्छ। अब मान्छेले चाहे जति चाहिँ भएको छैन होला। सुशासनको कुरा जो हामी भन्छौँ नि, त्यो भनेको त्यसलाई कसरी नाप्ने भन्ने अहिलेसम्म संसारमा मेजरमेन्ट गर्ने कुनै आधार छैन। त्यो क्रमिक रूपमा सुधार भइरहने कुरा हो। यो अनन्तकालसम्म चलिरहन्छ कि, किनकि बुझेँ मैले भन्नुको मतलब त्यो कति भएपछि पुरा भयो भन्ने नै हुँदैन।
त्यो शासकको हातमा पनि त हुन्छ नि, होइन?
जस्तो विकास र सुशासन एउटै कुरा हो कि ती निरन्तर रूपमा चलिरहने र सधैँभरि गरिरहनु पर्ने कामहरू हो। विकास भनेको भने आज सामान्य बाटो भयो हुन्छ, भोलि ठुलो बाटो चाहिन्छ होइन। अब मान्छेलाई चाहिने चिज बढिरहन्छन् भन्नु खोजेको क्या, त्यो अनन्तकालसम्म चलिरहने कुरा हो। तर त्यो सही दिशामा अगाडि बढेको छ कि छैन भन्ने कुरा हो। विकासको कुरा पनि गर्नुहुन्छ भने यो सरकार खास गरिकन केपी ओलीले देशलाई एउटा आशा जगाउने ठुला ठुला कामहरू, सुरुङ मार्गमा प्रवेश गराउने कामको नेतृत्व उहाँले नै गर्नुभयो। अब सुरुङहरू सम्पन्न हुँदैछन्, कति बनिरहेका छन्। ठुला ठुला सिँचाइ परियोजनाहरू, डाइभर्सनहरू हुन्छन् नि, त्यो काम यही बिचमा सम्पन्न भएको छ। हाइवेहरू विस्तार गर्ने काम यही बिचमा सम्पन्न भएको छ। भनेपछि धेरै ठुला कामहरू भएका छन् देखिने गरिकन पनि, तर मान्छेलाई सन्तुष्टि छैन होइन। त्यो मान्छेलाई सन्तुष्टि हुनका निम्ति हामीले सही कुरा गर्नु पर्यो कि के काम भयो, के काम हुँदैछ। भएको कुरा पनि तपाईँहरू सञ्चार माध्यमलाई पनि म के भन्न चाहन्छु भने भएका कुराहरू अगाडि सारेर यी नभएका चिज यस्तो यस्तो कारणले भएका छैनन्, या हाम्रो सामर्थ्यको कमी छ, या हाम्रो चाहिँ अर्थतन्त्रको कमी छ भन्ने कुरा पनि गर्न पर्यो। गर्न पर्ने काम नगरिकन बेइमानी गरेको छ भने त्यसलाई इङ्गित गर्नु पर्यो। यहाँ चाहिँ होलसेलमा सबै एकै ठाउँमा हालिदिने, अब बिग्रियो भन्नेले चाहिँ सारा खतम भयो भनिदिने, सप्रियो भन्नेले कुनै बाँकी छैन भन्ने जुन चिज छ नि, यो अलि मिलेको छैन। त्यसलाई यथार्थपरक हुनुपर्छ भन्ने मलाई लाग्छ।
यसरी चाहिँ दलीय व्यवस्थामा चाहिँ पार्टीभित्र आफ्ना मतहरू राख्न पाउनु त स्वाभाविकै हो, होइन? त्यो लोकतान्त्रिक व्यवस्थाको मौलिक अधिकार अथवा त्यो एउटा राम्रो पक्ष पनि होला। तर विकास नै अवरोध हुने गरी पार्टी नै तपाईँको चाहिँ एउटा चाहिँ मूर्त ठुलो बन्ने गरिकन विवाद हुनुलाई कसरी लिनुभएको छ तपाईँ पछिल्लो समयको जो पार्टीको आन्तरिक विवादहरूलाई?
पार्टीभित्र विवाद गर्नु हुँदैन, पार्टीभित्र बहस हुनुपर्छ। त्यो सैद्धान्तिक वैचारिक बहसहरू हुनुपर्छ। पार्टी सञ्चालन कसरी हुने भन्ने त्यसबारेमा पनि बहस हुन्छ। पार्टीमा निर्णय कसरी गर्ने भन्ने बारेमा पनि बहस हुन्छ। बहसलाई स्वागत गर्नुपर्छ र अनावश्यक प्रकारका विवादहरू गर्नु हुँदैन। राजनीतिक दलहरू सुदृढ भएनन् भने दलीय व्यवस्थामा देशलाई गम्भीर नोक्सानी हुन्छ। देशलाई गम्भीर नोक्सानी हुने गरिकन दलहरूभित्र आफ्ना स्वार्थका निम्ति अनावश्यक प्रकारका द्वन्द्वहरू निम्त्याउने काम गर्नु हुँदैन। म त्यो मान्यतामा छु।
थोरै म तपाईँकै पार्टीको इतिहास थोरै म केलाउन चाहेँ। जस्तो 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भएदेखि अहिलेसम्म आउँदाखेरि पार्टी थुप्रैचोटि विघटन भयो, थुप्रैचोटि फुटे टुटे, थुप्रै अहिले पनि तपाईँका घटकहरू थुप्रै छन्। यसरी तपाईँको कम्युनिस्ट पार्टीहरू फुटेर अलग अलग पसल खोलेर अनि लक्ष्य उद्देश्य एउटै हो पनि भन्ने होइन, किन यस्तो भइरह होला? किन अलग अलग पसलहरू तपाईँहरूले खोलिराख्नु भएको छ होला? यसलाई चाहिँ एकताबद्ध बनाउनको लागि के गर्न सकिन्छ तपाईँ एउटा युवा नेता, युवा कम्युनिस्ट नेता भएको कारणले?
नेपालमा कम्युनिस्ट पार्टी नै स्थापना भएको थियो, एउटा मात्रै पार्टी नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको हो। अब समयक्रममा थुप्रै कम्युनिस्ट पार्टीहरूमा विभाजनहरू भयो, अनेक कम्युनिस्ट पार्टीहरू बने। अब यो फुट विभाजन मात्रै भएको छैन, नेपालको कम्युनिस्ट आन्दोलनमा फुट विभाजन पनि भयो र एकता पनि भयो। ठुलो लामो प्रक्रिया छ यसको। त्यसैले अब पुष्पलालले कोसिस गर्नुभएको एकताको प्रयत्न सम्पूर्ण हिसाबले सफल नभएको स्थिति छ। उहाँले पनि गर्नुभयो, तुलसीलालले गर्नुभयो, मनमोहनले गर्नुभयो, मदन भण्डारीले गर्नुभयो, यता पुष्पकमल दाहाल प्रचण्डहरूले पनि गर्नुभयो, केपी ओली र प्रचण्ड भएको बेलामा त नेकपै पनि बन्यो। त त्यसैले फुट विभाजन मात्रै छैन, एकता पनि छ।
अहिले नेकपा एमाले भनेका छौँ नि, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी किन भनेको हो भने त्यहाँ थुप्रै समूहहरू मिलाएर 12-15वटा समूहहरू नेकपा एमाले बन्नुभन्दा अगाडि ती एक ठाउँमा आएका हुन्। त्यसै गरिकन माओवादी केन्द्र जो भनिएको छ, केन्द्र पनि त्यस कारणले राख्नु भएको छ उहाँहरूले, त्यहाँ पनि थुप्रै समूहहरू मिलेर नेकपा माओवादी केन्द्र बनेको छ। अब हाम्रो आवश्यकता भनेको के हो भने तपाईँले अघि भने जस्तै लक्ष्य एउटै, उद्देश्य एउटै, दर्शन एउटै, विचार एउटै। लक्ष्यमा समस्या छैन नेपालको कम्युनिस्ट आन्दोलनमा। समस्या कहाँ छ भन्दाखेरि कार्यनीति कुरामा छ। अब त्यो कार्यनीति कुरा पनि अब चाहिँ त्यति फरक रहेन। कसैले यो सशस्त्र सङ्घर्षको बाटो भन्नुभयो होइन, कसैले शान्तिपूर्ण सङ्घर्षको बाटो हामीले भन्यौँ। भनेपछि अब नेपालको कम्युनिस्ट आन्दोलन जनताको बहुदलीय जनवादले व्याख्या गरेको ठाउँमा नेपालको कम्युनिस्ट आन्दोलनका सबै घटकहरू त्यो ठाउँमा पुगिसकेका छन् भन्न चाहिँ आफ्ना डम्फु त उहाँहरूले बजाइरहनु भएको छ, तर सारमा भन्ने हो भने जबजको सारमा आउनु भएको छ। त्यो भनेको के हो त भन्दाखेरि अब शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट हाम्रा लक्ष्य उद्देश्यहरू, शोषणको अन्त्य, समानता र के अरे स्वतन्त्रताको एउटा स्थिति बनाउने, जनताको जीवनमा परिवर्तन ल्याउने होइन, एउटा आर्थिक क्रान्ति ल्याउने, सबै प्रकारका शोषणका रूपहरूको अन्त्य गर्ने, सबैको व्यक्तित्व विकासको चाहिँ एउटा अवसर सिर्जना गर्ने, यी मूलभूत कुराहरू हुन्। मान्छेले काम पाउने, कामको सम्मान पाउने, कामको उचित ज्याला पाउने, चाहिएको मान्छेलाई यो हो नि त। भनेपछि विकास निर्माणका कामहरूमा पनि अनियमितता हुन नदिने, भ्रष्टाचार हुन नदिने र सबैलाई अवसर दिने र हर मान्छेलाई कुनै किसिमको विभेद नगर्ने, चाहे जातीय, चाहे लैङ्गिक होइन, चाहे साम्प्रदायिक, चाहे क्षेत्रीय, यी सबै चिजको अन्त्य गर्ने कम्युनिस्ट पार्टीको उद्देश्य यो हो। त्यसैले यसका निम्ति बाधक के बनेको छ भने अहिले सिद्धान्तको भन्दा बढी प्रतिष्ठाको लडाइँ नेपालका कम्युनिस्ट पार्टीका नेताहरूमा चलिरहेछ।
जुङ्गाको लडाइँ
जुङ्गाको लडाइँ बढी छ। त्यसलाई जुङ्गाको भन्नुहोस् या प्रतिष्ठा भन्नुहोस्, यो व्यक्तिगत अहमको, अहङ्कारको
अथवा नेता बन्ने चाहनाको लडाइँ पनि त भन्न सकिन्छ। जस्तो मैले थोरै थोरै इक्जाम्पल दिएँ, जस्तो पुष्पलाललाई नै तपाईँहरूले कतिपयले संशोधनवादी भन्ने इतिहास पनि छ होइन।
भने मैले त्यही भन्दैछु म तपाईँलाई।
त्यसपछि आएर केशरजङ रायमाझी त तपाईँको बिग्रिएर राजावादी नै भए, राजा महेन्द्रको चाहिँ अब कार्यकर्ता भएर काम गरे, तपाईँहरूले उहाँलाई कारबाही नै गर्नुभयो महासचिव भएकै बेला। त्यस्तै आएर पछिल्लो समयकै कुरा गर्दाखेरि अलिकति नेतृत्वको चाहिँ विरुद्धमा लाग्ने बित्तिकै सदस्यतै खारेज गरिदिने भीम रावलहरू लगायतका तपाईँको चाहिँ टिम, राधाकृष्ण मैनालीहरू अहिले पनि तपाईँको अलपत्रै परिरहेको अवस्था छ। पछिल्लो समय बिन्दा पाण्डे र तपाईँको किरण तिमिल सिन्हाहरूलाई तपाईँले 6 महिनाको लागि निलम्बन गर्नुभयो। यो पार्टीका नेताहरूको विरुद्धमा थोरै बोलेकै आधारमा यसरी चाहिँ कारवाही गर्ने व्यतिथि अथवा कारणले गर्दाखेरि कम्युनिस्ट पार्टी एकता नहुन सके पनि त हुनसक्छ नि।
अनि मैले सारमा तपाईँलाई बताउँछु, व्यक्तिमा जान चाहन्न। कम्युनिस्ट पार्टीभित्र स्वस्थ राजनीतिक बहस, वैचारिक बहस, वैचारिक सङ्घर्ष, अन्तर्पार्टी सङ्घर्ष त्यो चल्छ, चलाउनुपर्छ र त्रुटिहरू कमीहरू इतिहासका विभिन्न कालखण्डमा भएका छन्। ती हामीले नकारात्मक चिजहरूलाई पनि हामीले अध्ययन गरेका छौँ। यसका राम्रा सकारात्मक चिजहरू पनि छन्। दुईटै चिजहरूलाई बोकेर हामीले जनताको बहुदलीय जनवाद भनेका हो होइन। विश्व कम्युनिस्ट आन्दोलनलाई पनि हामीले समीक्षा गरेका छौँ र नेपालको कम्युनिस्ट आन्दोलनका पनि अनेक नकारात्मक सकारात्मक चिजहरूलाई समीक्षा गरेर जनताको बहुदलीय जनवाद हामीले भन्यौँ र पार्टी सञ्चालनको लोकतान्त्रिक विधि भन्यौँ। त्यसको नेतृत्व हाम्रो पार्टीको वर्तमान अध्यक्ष केपी शर्मा ओलीले गर्नुभयो र हामी ती चिजहरूलाई व्यवहारमा कतिपय स्थापित गरेका राम्रा परम्पराहरू, राम्रा अभ्यासहरू, त्यहाँ पनि केही कमीहरू भएका छन् भने पार्टीभित्रै त्यसलाई हामीले सुदृढ गर्ने खालको त्यो सङ्घर्ष हामीले चलाइरहेका छौँ। त्यसैले आवश्यकता भनेको के हो त भन्दाखेरि सबै नेपालका कम्युनिस्ट आन्दोलनका अगुवाहरूको एउटा ऐतिहासिक अभिभारा बाँकी छ। त्यो भनेको कम्युनिस्ट विचारधारा बोक्नेहरूको एउटै पार्टी बनोस् होइन, सहकार्य होस्, कुनै ठाउँमा काहीँ कार्यगत एकता होस्, यी सबै प्रक्रियागत ढङ्गले अगाडि बढ्दै बढ्दै एकताको ठाउँमा पुगोस् र त्यो आवश्यक छ भन्ने जनमत पनि छ र कम्युनिस्ट पार्टीको नेताको त्यो आवश्यकता पनि हो।
आवश्यकता पनि होला।
त त्यस कारणले यसका निम्ति अलिक खुलेर अलि छलफल गर्नुपर्ने, त्यसमा कुनै किसिमको सङ्कीर्णता नराख्ने, कुनै किसिमको अहम नराख्ने, कुनै किसिमको आग्रह पूर्वाग्रह नराख्ने, आग्रह पूर्वाग्रहभन्दा माथि उठेर देशलाई केन्द्रबिन्दुमा राखेर र कम्युनिस्ट आन्दोलनमा बगेको जुन रगत छ, जो बलिदान छ, जो त्याग छ, हो त्यो चिजलाई हेरेर अब त्यसलाई उपलब्धिमा कसरी लैजाने त, हो, यो चिज हेरेर चाहिँ हामीले बहस छलफल गर्नुपर्छ हामीले भनिरहेका छौँ। र यसमा म अहिले व्यक्तिगत रूपमा पनि नेपालका सबै कम्युनिस्ट घटकहरू, सबै नेताहरू, उहाँहरूसँग पनि अन्तर्क्रिया गर्ने, उहाँहरूसँग छलफल गर्ने, हामी कस्तो बाटो कुन तरिकाले अगाडि बढ्दा, कस्तो प्रकारको नेतृत्व हुँदा हामी एकताबद्ध हुन सक्छौँ, यसबारेमा हामी व्यापक छलफल गरिरहेछौँ।
जस्तो तपाईँ एमालेको चाहिँ अब केही समयपछि सायद अब बेला भयो, 11औँ महाधिवेशन आउँदैछ होइन? यो महाधिवेशनमा तपाईँहरू कम्युनिस्ट, सबै कम्युनिस्ट घटकहरू एकैतिर ल्याउने गरिकन त्यो विचार तपाईँहरूले त्यहाँबाट पैदा गराउनुहुन्छ। त्यसो भए अब
11औँ महाधिवेशनमा त त्यो सम्भव हुन्छ कि हुँदैन त्यो ठ्याक्कै भन्न सकिँदैन। 11औँ महाधिवेशन हो, त्यसमा हामी छलफल गरिरहेका छौँ, यो कुनै समय तोकेर यति भित्र गर्ने भन्ने भन्दा पनि समय लाग्न सक्छ, तर बहस हाम्रो सकारात्मक हुनुपर्छ।
रणनैतिक हिसाबले त्यो एउटा बनाउन त सकिन्छ नि विचारको हिसाबले।
त्यो आवश्यक छ भन्ने कुरा चाहिँ हामीले ठान्नुपर्छ र ठानेका छौँ हामीले।
जस्तो एमालेका थुप्रै नेताहरूले के भनेका छन् भन्दाखेरि पार्टी एकता गर्ने कुरा एकदम हतारमा गर्नु भनेको ठुलो गल्ती रहेछ भनेर चाहिँ यो माओवादी केन्द्रसँगको एकता र त्यसपछि फुटको विषयलाई लगेर भनिरहेको अवस्था छ क्या। त्यही भएर तपाईँहरू अलिक टाइम लिनुपर्छ भन्ने हो यो विषयमा कि के हो खास?
हतारमा त केही पनि चिज गर्नु हुँदैन, सोची विचारी गर्नुपर्छ। सैद्धान्तिक मतभेदहरू छन् भने त्यहाँ पनि बहस गर्नुपर्छ। वैचारिक खालका छन्, राजनीतिक प्रकृतिका छन्, सङ्गठनात्मक किसिमका छन्। अब हरेक मान्छेलाई त तपाईँले अघि भनिहाल्नुभयो नि त, पार्टी यत्रा थुप्रो बनाएका छन्, ती पार्टीका विभिन्न पदहरू छन्। अब भोलि एक भयो भने चाहिँ ती सबै पद सबैले पाउँदैन नि त, त्याग्न पनि तयार हुनु पऱ्यो नि, होइन? कुनै पार्टीको अध्यक्ष महासचिव भइरहेको होलान्, ठुलो पार्टी बन्यो भने चाहिँ ती पदहरू हुँदैनन्। त्यसैले यहाँ चिज के हो भन्नुहुन्छ भने हामीले समाजलाई हेर्नु पर्यो र जनताको चाहनालाई मुख्य केन्द्रमा राख्यो भने जनताको चाहनाको मातहत, पार्टी आन्दोलनको उद्देश्यको मातहत आफ्ना स्वार्थहरूलाई राखियो भने ती चिजहरू समाधान भएर जान्छ। अब म भनेर मैले मलाई केन्द्रमा राखेर सोच्न थाल्यो भने, अर्कोले पनि आफूलाई केन्द्रमा राखेर सोच्न थाल्यो भने मेरो भविष्य के हुन्छ, मेरो पद के हुन्छ भन्यो भने त पदलाई हेरेर त एकता हुँदैन नि,
पदलाई मात्र हेरेर पनि त पार्टी एकता नहोला। जस्तो मनमोहनलाई तपाईँको सानै पार्टीको भए पनि तपाईँको नेतृत्व त दिएको त्यति बेला कम्युनिस्ट इतिहासमा तपाईँहरूकै पार्टीको एउटा इतिहास पनि त छ नि होइन?
हो नि त। मनमोहन अधिकारी त्यो बेलामा उहाँहरूको शक्ति सामर्थ्य यता त्यो सबै सङ्गठनको स्ट्रेन्थ हेर्ने हो भने त्यत्रो ठुलो थिएन मार्क्सवादीको।
विचारको हिसाबले, व्यक्तित्वको हिसाबले पनि त आउला नि केही कुराहरू।
तर त्यो बेला मदन भण्डारीले के भन्नुभयो त भन्दाखेरि हामीलाई एउटा परिपक्व नेतृत्व चाहिएको छ, हामीले एउटा सङ्गठन निर्माण गऱ्यौँ, आन्दोलन उठान गऱ्यौँ, तर अन्तर्राष्ट्रिय क्षेत्रले पनि त विश्वास गर्नु पर्यो। पार्टीभन्दा बाहिर एउटा ठुलो तब्का छ, पन्थी छ।
हो,
नेता भनेको पार्टीभित्रको मात्रै नेताले नेता बन्दैन, होइन, त्यो अरूले पनि स्वीकार्नुपर्छ।
बन्दैन
त्यस्तो स्वीकार्य एउटा पर्सनालिटी हुनुहुन्छ, त्यस कारणले उहाँलाई अध्यक्ष बनाऊ भनेर भन्यो नि त। हो, यस प्रकारको उदार भाव चाहियो, होइन? म काम हुन्छु भन्ने होइन कि आन्दोलनको हितका निम्ति म जे पनि कुरा त्याग्न तयार छु भन्यो भने त्यसले समाधान दिन्छ।
समाधान। जस्तो महाधिवेशन आउँदैछ, अब सायद फिक्स त भइसकेको छैन, अब बेला चाहिँ भयो होइन? यो महाधिवेशनले नयाँ नेतृत्व पनि चयन गर्छ कि विचारको मात्र बहस गराउँछ तपाईँहरूको, के हो खास?
होइन, महाधिवेशनले त दुइटै कुरा गर्छ नि, नेतृत्व परिवर्तन पनि गर्छ, नीति विचारमा पनि बहस गर्छ। अब नेकपा एमालेको कुरा गर्दा त हामीले नीति महाधिवेशन भनेर विधानको नीतिको सन्दर्भमा विधान महाधिवेशन गर्ने हामीले परम्परालाई स्थापित गरेका छौँ। हामीले एउटा विधान महाधिवेशन गऱ्यौँ पनि, एकदमै प्रतिकूल बेलामा हामीले विधान महाधिवेशन बडो शानदार ढङ्गले सम्पन्न गऱ्यौँ। त्यसपछि नेतृत्वको परिवर्तनका लागि महाधिवेशनले त राजनीतिक वैचारिक कुरा पनि त्यसमा बहस नहुने होइन, तर मूलभूत रूपमा हामीले विधान महाधिवेशनलाई हाम्रो पार्टीको विधान कस्तो हुनुपर्छ, हाम्रो कस्तो विधिबाट जाने, हाम्रो संगठनात्मक संरचना कस्तो बनाउने, त्यहाँभित्रका समस्याहरूलाई समाधान कसरी गर्ने, यसबारेमा हामीले विधान महाधिवेशन तोकिसकिएको छ अहिले। र त्यो विधान महाधिवेशन मार्फत अब हामीले हाम्रो पार्टीलाई अझ बलियो, सङ्गठित, एकताबद्ध
तर 25मै गर्ने भन्ने कुरा त छ होइन तपाईँहरूको?
होइन प्रतिस्पर्धा गर्ने कुरा त त्यो स्वाभाविक रूपमा भयो नि। त त्यो विधान महाधिवेशनको अहिले हामीले अब त्यही कारणले अहिले छलफलहरू चलिराखेको छ नि त। त नेकपा एमाले एउटा नेतृत्व निर्माण र नेतृत्वको व्यवस्थापन, पार्टीभित्रको नेताहरूको पनि व्यवस्थापन हुन्छ नि, काम र जिम्मेवारी दिने, त्यो सन्दर्भमा अनावश्यक प्रकारको टक्करमा जानु नपरोस् भनेर हामीले एउटा विधि व्यवस्थाबाट नेतृत्वको व्यवस्थापनको त्यो विधिलाई पनि नेकपा एमाले आफ्नो विधानमा संस्थागत गरेको छ। जस्तो हामीले अब एउटै व्यक्ति एकदम लामो समयसम्म भइरहने, विश्व कम्युनिस्ट आन्दोलनमा पनि कुनै मान्छे एउटा शक्तिशाली बन्यो, उहाँ नेता बन्नुभयो, छोड्दै नछोड्ने, के चाहिँ उहाँलाई हटाउनका निम्ति अस्वस्थ ढङ्गले लाग्नु पर्यो होइन।
विधानमा तोके अनुसारै भनेको सबै।
त्यसो हुँदाखेरि समस्या हुन्छ भनेर एउटा अवधि तोकिदिएपछि सजिलो हुन्छ भनेर हामीले विधानमा 70 वर्षको उमेर हद भयो भने स्वतः बिदा हुने, अनि दुई कार्यकाल एउटै पदमा होइन। हामीले जस्तो अहिले विभिन्न पद बनाएको छौँ, अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव, हाम्रा पद छन् माथि, अरू अब केन्द्रीय सदस्य भन्ने त छैन, त्यो चाहिँ पद छ। भनेपछि दुई कार्यकाल भयो भनेपछि त्यसपछि स्वतः बिदा हुने या अर्को पदमा जानु पर्यो। जस्तो महासचिव दुईपटक भएको मान्छे कि उपाध्यक्ष हुनु पर्यो, कि उपाध्यक्ष भएको मान्छे कि अध्यक्ष हुनु पर्यो, तर त्यही पदमा चाहिँ हुँदैन भन्ने व्यवस्था हामीले गरेका छौँ। त्यो चाहिँ हाम्रो संस्थागत निर्णय हो। अहिले नेकपा एमालेको चाहिँ संस्थागत निर्णय त्यो हो।
तर तपाईँहरूको चाहिँ यो उमेर हदको कुरा चाहिँ अहिले पछिल्लो समय चाहिँ अलि विवादमा आइरहेको छ। केपी शर्मा ओलीले फेरि तपाईँको अध्यक्ष बन्ने चाहना गरिराख्नु भएको छ भन्ने पनि छ। कसरी लिनुभएको छ तपाईँहरूको यो उमेर हदको विषयमा?
होइन, यसमा कसले के चाहनु भएको छ भन्ने भनिनँ मैले, व्यक्तिको नाम उच्चारण गर्नु परेन, त्यो आवश्यक पनि छैन। हामीले जे विधि बनाएका छौँ त्यो विधिलाई हामीले मानौँ, जे विधानमा व्यवस्था भएको छ त्यसलाई हामी निरन्तर रूपमा अगाडि बढाउँ। किनकि यो विधानको व्यवस्था मैले अघि भनेँ नि तपाईँलाई, यसै बनेको त होइन नि त। हामीले नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्व निर्माणको नयाँ नेतृत्व आगमन हुने र पहिले भइरहेको नेतृत्व चाहिँ सहज ढङ्गले सम्मानजनक निकास के हो भन्नका निम्ति यो 70 वर्ष उमेर र दुई कार्यकाल राखिएको हो। भनेपछि त्यो अहिले सम्पूर्ण नेकपा एमालेको मान्यता यही हो। अब अरू कसैले त्यसभन्दा फरक गर्नु पऱ्यो भने चाहिँ संशोधन हाल्नुपर्छ। संशोधनको पक्षमा गयो भनेपछि विधान परिवर्तन हुन्छ, नगयो भनेपछि अहिले सिँगै नेकपा एमाले चाहिँ यो विधानको पक्षधर हो, अहिले पक्षमा छ।
अब केपी शर्मा ओलीले के चाहनुहुन्छ त्यसमा भर पर्छ होइन त? एमालेमा त सबै कुराहरू त उहाँले चाहिँ जे चाहनुहुन्छ त्यही हुन्छ भन्छन् नि।
होइन, उहाँले नै नेतृत्व गरेर, उहाँ त स्वाभाविक रूपमा पार्टीको अध्यक्ष, हाम्रो मूल नेता भएपछि यो अहिले जे व्यवस्था हामीले गरेका छौँ नि, त्यो व्यवस्थाको मुख्य चाहिँ नेतृत्व उहाँले नै गर्नुभएको हो।
सर्न लागि
उहाँले नै नेतृत्व गरेर यो विधि व्यवस्था बनाएको हामीले, त्यसैले उहाँ मूल नेता हो।
त्यो त मूल नेता त हो, त्यसको मतलब उहाँले चाह्यो भने चाहिँ उमेर हदको विषयलाई चाहिँ फेरि ती 2 वर्ष मात्र होइन, 2 पटक मात्र होइन, 3 कार्यकाल 4 कार्यकाल हुने गरिकन बनाउन सक्छन् भन्ने पनि छ नि भनेको।
यसको लामो आवश्यकता पार्टीभित्रको समस्याको समाधानका निम्ति गरिएको चिज भएको हुनाले उहाँले नै नेतृत्व गरेको कुरामा त्यसमा उहाँ त्यसको विपक्षमा हुनुहुन्न भन्ने लाग्छ मलाई।
अहिले म फेरि थोरै प्रसङ्गमा थोरै त्यो अलि माथि मिलाउनु त सर, अलि माथि झ्याउदोसँग मिलाएर आऊ त, त्यो झरे माथिको अब माथिको जो मिलाएको छ त्यसैमा मिलाएर राम्रो तरिका झरे झरे नहाल्यो त्यो अलि त्यहाँ मिलाउनु त त्यसलाई। ल अहिले तपाईँ चाहिँ हामीले तपाईँको विगत हेर्दाखेरि तपाईँले केपी शर्मा ओलीलाई चाहिँ अब चाइनाको सी जिनपिङ होइन, अमेरिकाको त्यति बेला को थिए सायद बाइडेन थिए क्या हो, अनि रुसको चाहिँ भ्लादिमिर पुटिनसँग चाहिँ दाँजेको उहाँ लेभलको चाहिँ नेता हो है केपी शर्मा ओली भनेर चाहिँ भनेको मान्छे सायद सुनेको मैले पनि। तर अहिले आएर पछिल्लो समय तपाईँ केपी शर्मा ओली अध्यक्ष हुनुहुन्न, अब तेस्रो कार्यकाल भन्नेतिर हुनुहुन्छ अरे भन्न सुन्नमा आएको छ। खासै के कारणले चाहिँ उहाँ हुनुहुन्न, तपाईँलाई के लाग्छ खास?
नेपालको कम्युनिस्ट आन्दोलन र नेपाली राजनीतिमा केपी ओलीले गर्नुभएको योगदान, निरन्तर रूपमा गर्नुभएको योगदानका हिसाबले मैले भनेको, हामीले हाम्रो देशभन्दा बाहिरका नेताहरूलाई ठुलो महत्त्व दिन्छौँ, आफ्नै देशको नेताले गरेको योगदानलाई अलिकति अन्डरमाइन गर्छौँ। नेपालीमा एउटा उखान छ नि, घरका मुर्गी दाल दाल बराबर भन्छौँ नि, त्यो गर्नु हुँदैन भन्ने अर्थमा भने हो मैले त्यो।
दाल बराबर।
त उहाँको जो योगदान छ, योग्यता छ, सक्रियता छ, त्यो कुरालाई म अहिले पनि सम्मान नै गरिरहेको छु। कोही मान्छे योग्य हुनुहुन्छ, योग्य भएपछि सधैँ भइरहँदैन नि त, एउटा रिटायरमेन्ट लिने त समय आउँछ नि त। हो, त्यो समय सबैका निम्ति आउँछ भन्ने हो कि। हिजो उहाँप्रतिको जुन सम्मान छ, उहाँले जे योगदान गर्नुभएको छ त्यो घट्यो, गलत हो भन्ने छैन।
कुरा के हो भने योग्यतमभन्दा योग्यतम मान्छे भए पनि, राम्रोभन्दा राम्रो काम गरिरहेको मान्छे भए पनि त उसको त एउटा रिटायरमेन्ट हुन्छ नि। जस्तो उदाहरणका निम्ति भन्नु, विश्वविद्यालयका प्रोफेसरहरू, उहाँहरूको पनि त एउटा रिटायरमेन्टको समय आउँछ।
हो,
त्यो प्रोफेसरको योग्यता घट्या हो त, क्षमता घट्या हो त? होइन नि, होइन। अनि हामीले अन्यत्र पनि गरेका छौँ नि त। ब्युरोक्रेसीमा मुख्य सचिव हुन्छन्, सचिव हुन्छन्, अनि अयोग्य भएर हट्ने होइन नि, एउटा समय भएपछि हट्न पर्छ, होइन। त्यस हिसाबले हरेक ठाउँको हरेक व्यक्तिको एउटा समय हुन्छ। त्यो प्राप्त भएको समयमा उहाँहरूले असाध्यै राम्रो काम गर्नुभयो भने पनि सधैँ निरन्तर गर्न मिल्दैन। कुरा त्यति मात्रै हो, लिमिटेसन हुन्छ, सबैको लिमिटेसन छ भने अघि मैले।
राम्रो गरे पनि त्यसको लिमिटेसन हुन्छ भन्न खोजेको। थुप्रै एमालेका नेताहरू त अझ पनि केपी शर्मा ओलीको विकल्पै छैन पार्टीमा भनिरहेको अवस्था पनि त छ नि।
ठिकै छ नि त, त्यसमा बहस छलफल हुन्छ होला, महाधिवेशनले निर्णय गर्छ त्यो। मैले भन्न खोजेको कुरा के हो भने व्यक्ति केन्द्रित भएर छलफल बहस नगरौँ, विधिले समाधान खोजौँ भनेका छौँ हामीले।
नेतृत्व चयनको लागि त व्यक्ति केन्द्रित नै होला नि, होइन र? विचारको लागि चाहिँ व्यक्ति केन्द्रित नहोला, विधान बनाउने उहरू बनाउने कुराहरू
त पहिले विधिको व्यवस्थाले कति मान्छेहरू बाँकी रहनुहुन्छ प्रतिस्पर्धाका निम्ति, विधानमा भएको विधिले जति बाँकी रहनुहुन्छ त्यो प्रतिस्पर्धा भइहाल्छ नि त्यसपछि।
विधानमा भएको विधिले
जस्तो अहिले अनाराष्ट्रको महाधिवेशन भर्खरै सम्पन्न भयो, अब त्यहाँ एउटा उमेर 32 नलगाएको भए अहिले जस्तो प्रतिस्पर्धा भयो त्योभन्दा फरक हुन्थ्यो, होइन। अनि त्यसै गरिकन एउटा विधि व्यवस्था भएपछि को आए भन्दा नयाँ पात्रहरू आए,
विधि अनुसारै आए।
विधि अनुसारै आए, नयाँ त आए नि त। त नयाँ आउनु जति बाँकी हुन्छन् तिनमा के गर्ने भन्दा नेकपा एमाले लिएको जनताको बहुदलीय जनवादको सिद्धान्तले के भन्छ भने सके सहमति, प्रयास सहमतिको हुन्छ। सहमति भनेको लोकतन्त्रको उन्नत खालकै अभ्यास हो त्यो। अब त्यहाँ कुरा मिलेन, एकभन्दा बढी मान्छे उम्मेदवार हुन खोज्नुभयो भने स्वस्थ प्रतिस्पर्धा, यो नेकपा एमाले अभ्यासबाट प्रमाणित गरेको र सिद्धान्त त अभ्यासले के भन्छ त भने हरेक पदमा मान्छे प्रतिस्पर्धा गर्न पाउँछ, स्वतन्त्र छ, आफै हुन पनि पाउँछ, अरूलाई समर्थन गर्न पनि पाउँछ।
स्वतन्त्र छ
त्यो गरे बापत काहीँ कसैलाई केही पनि भेदभाव गर्न मिल्दैन र जे निर्णय हुन्छ निर्णय सबैले मान्नुपर्छ। अब एउटा जिम्मेवारी पो पाउँदैन त मान्छेले, त पार्टीभित्र त अनेक जिम्मेवारी हुन्छन् नि त।
पार्टी।
हो, ती जिम्मेवारीमा रहेर उहाँहरूले जो मान्छे पराजित हुनुभयो या जित्न सक्नु भएन उहाँले चाहिँ अर्को जिम्मा पाएर अगाडि बढ्नुहुन्छ, बढ्नुपर्छ। त्यो मान्यता बोक्छ एमाले।
ए
त्यो अभ्यास हामीले गरेर अगाडि बढिसकेका हौँ। अब काहीँ काहीँ केही नकारात्मक प्रकारका पनि कुनै घटनाहरू भएका छन् भने त्यो मूल मान्यता होइन।
जस्तो 11औं महाधिवेशनको अब एमालेको चाहिँ भावी अध्यक्ष चाहिँ विद्या भण्डारीको नाम लिइरहेको पनि हल्ला कता कता सुनिन्छ गाईँ गुइँ। त्यसको चाहिँ इङ्ग्लिस मतलब चाहिँ त्यसलाई चाहिँ नेगोसिएसन अथवा त्यो कुराको विद्या भण्डारीले अध्यक्ष बनाउने कुराको चाहिँ एक हिसाबले लिडरसिप चाहिँ कर्ण थापाले गरिरहेको भन्ने पनि छ नि। के हो यो कुरा, सत्य हो अथवा भावी अध्यक्ष विद्या भण्डारी नै हुनुहुन्छ त्यसो भए?
होइन। अब महाधिवेशनले निर्णय गर्ने कुरा मैले भन्ने कुरा भएन। पूर्व राष्ट्रपति विद्या भण्डारी नेकपा एमालेको राजनीतिमा हुनुहुन्छ, पहिले पनि हुनुहुन्थ्यो। राष्ट्रपति छोडिसकेपछि उहाँ राजनीतिक काममा सक्रिय नै भइरहनु भएको छ। अब नेकपा एमालेको राजनीतिमा आउने अब लगभग त्यो लुकेको विषय भएन।
छैन,
अब आयो भनेपछि उहाँ पनि एउटा सम्भावित व्यक्ति हो। फैसला त महाधिवेशनले गर्छ, तर अब होइन, अब लबिङ मैले तपाईँलाई भनिसकेँ त महाधिवेशन आउन बाँकी छ।
गर्छ। त्यसको लबिङ तपाईँहरूले गरिराख्नु भयो?
जब जसले के भन्छ त भन्दाखेरि अरूको लबिङ गर्न पनि मिल्छ, आफ्नो लबिङ गर्न पनि मिल्छ, त्यो खुला भयो भने। तर यो विषय अहिले किन उठेको छ भने उहाँ राष्ट्रपति भइराखेका मान्छे उहाँ आयो भनेपछि आउने त अब अध्यक्ष हुन त आउने होला नि भन्ने कोणबाट बढी छलफल भयो हो नि त। त एमालेभित्र अरू पनि त नेताहरू हुनुहुन्छ नि त। महाधिवेशनको बेलामा त अहिले मान्छेले चर्चा गरे जस्तो मात्रै नहुन सक्छ, फरक पात्रहरू अगाडि आउन पनि सक्छन्, होइन। त त्यो कुरा चाहिँ एमालेको नीतिले रोक्दैन, विधिले रोक्दैन, कानुनले रोक्दैन, संविधानले रोक्दैन।
उहाँ योग्य हुनुहुन्छ, योग्य हुनुहुन्छ जे भए नि विधानअनुसार उहाँ योग्य हुनुहुन्छ।
योग्य हुनुहुन्छ।
अहिले केपी शर्मा ओलीज्यू अहिले सम्माननीय प्रधानमन्त्रीज्यूलाई सरकारको कामले भन्दा पनि विद्या भण्डारीको एमाले पूर्व राष्ट्रपति विद्या भण्डारीज्यूको एमालेमा चाहिँ दमदार इन्ट्रीले गर्दाखेरि टाउको दुखेको छ भन्नेहरूको पनि लहरको लागिरहेछ क्या।
त्यो सत्य कुरा होइन। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली यस्तो व्यक्ति हो जसले युवा पुस्तालाई अगाडि बढाउने, पुस्तान्तरणको मुद्दालाई उहाँले सबभन्दा बढी ग्रहण गरेको व्यवहारबाट र पार्टीभित्र 101 क्षमता भएको, योग्यता भएको मान्छेहरू अगाडि बढ्नुपर्छ, बढाउनुपर्छ भन्ने मान्यता बोक्ने मान्छे हो। उहाँलाई यस्तो किसिमको आरोप लगाउन मिल्दैन। उहाँ कोही व्यक्ति बढी चाहिँ मुखर भएर आउनुभयो, जनसमर्थन प्राप्त भयो, जनताको विश्वास बढ्यो, एमालेकै पन्थीमा कसैप्रति बढ्यो भने केपी ओली त्यसमा सबभन्दा खुसी हुने मान्छे हो। उहाँ त्यसमा कुनै पिरोलो मान्नुपर्ने कुरै छैन।
उहाँबाट चाहिँ त्यस्तो रोकटोक अथवा चाहिँ केही हुँदैन। बाहिर हल्ला भएअनुसार केपी शर्मा ओलीले धेरै पटक चाहिँ छेडछाड पनि गरेको, थुप्रै शब्दहरू बोलेको अथवा पूर्व राष्ट्रपति जस्तो मान्छे कहाँ अब एमालेमा आउनु, कहाँ अध्यक्ष हुनु अथवा उहाँ चाहिँ आउनुहुन्न अथवा राजनीतिमा आउनुहुन्न भन्ने ढङ्गको एकदम नेग्लेक्ट गरेको जस्तो पनि देखिन्छ, सुनिन्छ। यसले गर्दा त असर परिरहेको होला नि त पार्टीभित्र पनि।
त्यो एकदमै गलत कुरा हो। पूर्व राष्ट्रपति विद्या भण्डारीज्यू र वर्तमान हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीका बिचमा कुनै पनि किसिमको विवाद छैन, कुनै असमझदारी पनि छैन। लामो समयदेखिको उहाँहरूको सैद्धान्तिक, वैचारिक, राजनीतिक सहकार्य छ। उहाँ एकअर्काको सहयोगी हो र यो जो अहिले उहाँहरू दुईटाका बिचमा द्वन्द्व छ भन्ने प्रचार गर्न खोजिएको छ, त्यसमा कुनै सत्यता छैन।
छैन है। जस्तो यो कम्युनिस्टहरूको एउटा अरू कम्युनिस्टहरूको कुरा, नेताहरूको कुरा पनि सुनिन्छ, केपी शर्मा ओलीभन्दा विद्या भण्डारी पार्टीको नेतृत्वमा आयो, एमालेको नेतृत्वमा आयो भने कम्युनिस्ट केन्द्र फेरि बन्न सक्छ, एकै ठाउँमा कम्युनिस्टहरू आउन सक्छन् भन्ने हल्ला पनि गर्छन्। के यो कुरा विद्या भण्डारीज्यूले गर्न सक्नुहुन्छ अध्यक्ष भयो भने?
यसमा दुईटा कुरा छ, म तपाईँलाई सँगसँगै भन्छु। एउटा, केपी ओलीलाई कमजोर बनाउनका निम्ति, केपी ओली हटाउनका निम्ति जे गर्दा हुन्छ त्यो गर्नु ठिक हुन्छ भनेर त्यस ढङ्गले नकारात्मक ढङ्गले भूमिका खेल्ने र त्यस्तो सोच राख्नेहरूको पनि पन्थी छ। हामीले त्यो चिजलाई ग्रहण गर्दैनौँ, त्यो गलत हो। दाउपेचवाला कुरा अन्त्य गरौँ भने नि मैले पहिले, दाउपेच होइन, आवश्यकता के हो त? अब अर्को एउटा मत के छ भने प्रमुख नेताहरूका बिचमा टक्कर छ, प्रतिष्ठाको लडाइँ छ, उहाँहरूभन्दा फरक सबैले स्वीकार गर्ने कुनै व्यक्ति भयो भने त्यो एकता हुन्छ र एकता गर्नुपर्छ, त्यो एक ठाउँमा आउन सक्छ भन्ने पनि ठुलो जनमत छ। हामीले यो सकारात्मक सोचको त्यो कुराको सम्मान गर्नुपर्छ। त्यस्तो साझा व्यक्ति विद्या भण्डारी बन्न सक्नुहुन्छ। सकारात्मक कोणबाट गरिएको चिजलाई हामीले ग्रहण गरेर अगाडि बढ्दा यदि नेपालको कम्युनिस्ट आन्दोलनको हित हुन्छ, सबै एक ठाउँमा आउन सक्छन् भने त्यसलाई बोक्ता राम्रो हुन्छ, त्यो चाहिँ मैले भनिरहेको छु।
तपाईँले चाहिँ सकारात्मक ढङ्गले चाहिँ बोलिराख्नु भएको छ। त्यसो भए
सकारात्मक जो चिन्तन छ नि, मैले गाउँ गाउँमा पनि त हामी गइरहेका छौँ।
गुटभन्दा पनि त्यो
गुट होइन, एमालेमा कुनै किसिमको गुट गर्नु हामीलाई छैन। नेपालको कम्युनिस्ट आन्दोलनको एउटा विभाजनको मूल कारण भनेको गुट, अनि गुटको पनि समीकरण के विभिन्न त्यहाँभित्र गुटहरू अलग अलग हुन्छन् नि, हो त्यो समीकरणले कम्युनिस्ट आन्दोलन विभाजित भएको हामीले देखेका छौँ। त त्यसैले पार्टीभित्र गुट गर्ने होइन, खुला बहस गर्ने र पार्टी निर्माणका निम्ति के गर्दा आवश्यक हुन्छ भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ बोक्नुपर्छ। अब बहस बन्द गर्ने, छलफल बन्द गर्ने, अनि त्यसपछि अब एउटा त्रासको डरको मनोविज्ञानमा पार्टी सञ्चालित गर्ने, त्यसो गर्यो भने कम्युनिस्ट आन्दोलनलाई हित गर्दैन।
तपाईँहरू यसरी बोलिराख्नु भएको छ, विशेष गरी पछिल्लो समय चाहिँ कर्ण थापा भनेपछि अहिले केपीका विरुद्धमा बोलेको भन्ने चाहिँ मान्छेले त्यसरी पनि भन्छन्, एमाले पार्टी पङ्क्तिहरूले कतिपय मान्छेले। तपाईँलाई पनि त भीमरावलकै स्थितिमा विद्या मतलब चाहिँ बिन्दा पाण्डेकै स्थितिमा पुर्यायो भने के गर्नुहुन्छ तपाईँ?
त्यो एकदमै गलत प्रकारको तपाईँको प्रश्न नै त्यो गलत छ भन्छु म। पार्टीमा कुनै किसिमको विचार दृष्टिकोण राखेको कारणले गर्दाखेरि कारवाही गर्ने भन्ने पनि हुँदैन। अर्को, मैले कहिल्यै पनि हाम्रो पार्टीको अध्यक्ष, देशको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीको विरोधमा काहीँ केही पनि भनेको छैन। हामीले के भनेका छौँ भन्दाखेरि सिँगै यो आन्दोलनका क्रममा उत्पन्न भएका समस्याहरू छन् नि, पार्टीको लोकतान्त्रिकरणको नेतृत्व उहाँले गर्नुभयो, त्यस अनुरूप अगाडि बढ्नु पर्यो, पार्टीमा स्वस्थ प्रतिस्पर्धाको परिस्थिति बन्नु पर्यो, व्यापक छलफल बहस गरेर चाहिँ निर्णयमा पुग्नु पर्यो। त यी चिजको सबै चिज चाहिँ हामीले उठान गरेका छौँ नि, त्यो उठान गर्ने प्रमुख नेता हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली हो। तर यो बिचका कतिपय अवधि भनेको कस्तो आयो भने पार्टी बचाउनका निम्ति हामीले छलफल बहस धेरै गर्ने भन्दा पनि नेतृत्वले भनेको कुरालाई चाहिँ मानेर जानुपर्ने एउटा खास परिस्थिति आएको थियो। यसको मतलब के होइन त भन्दा त्यो भनेको त मूल मान्यता होइन नि, एउटा विशिष्ट परिस्थितिमा हामीले गर्नु परेको थियो। त अब जनताको बहुमतले जनवादले जे कुरा स्थापित गरेको छ, पार्टीको लोकतान्त्रिकरणको सिद्धान्तले जे कुरालाई हामीले त्यहाँ निरूपण गरेका छौँ, हो त्यो चिज हाम्रो जीवनको अभ्यासका रूपमा अगाडि बढ्नु पर्यो। यो कुरा गर्दाखेरि हामी पार्टीको अध्यक्षको विरोध कसरी हुन्छ त? केही मान्छेहरू अहिले के छन् त भन्दा व्यक्तिको प्रशंसा गर्ने अनि व्यक्तिको प्रशंसा गरेर लाभ लिने एउटा जमात बनाएको छ। हो त्यो जमातले चलाएको यो हल्ला हो। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली भनेको त एमालेको मात्रै होइन, सँगै देशको एउटा टावरिङ पर्सनालिटी कोही छ भने अहिले नेपालमा उहाँ नै हो। विरोध गर्नेहरूको पनि कमी त छैन। संसारमा जहाँ पनि मान्छेको विरोध 100% मान्छेले त कसैलाई पनि समर्थन गरे देख्दिनँ म, होइन? न दार्शनिकहरूलाई गरे देखिन्छ, न कुनै विद्वानलाई स्वतन्त्र हौँ भन्छन् नि, त्यहाँ त हुँदैन भने गान्धी जस्तो मान्छेलाई गोली हान्न मारे होइन। अनि गान्धीलाई गोली हानेको कारणले गर्दाखेरि गान्धीको योगदान बेठिक थियो, मान्छे गलत हुनुहुन्थ्यो भन्न मिल्छ र? मिल्दैन नि, होइन?
मिल्दैन।
कार्ल मार्क्सका पनि विरोधी थिए, माओका विरोधी थिए भने एउटा पन्थी त जे कुरा गर्दा पनि विरोध गर्छन्, तर मूलभूत रूपमा के हो त भन्दा अहिले सबभन्दा धेरै सबै मान्छेले नेकपा एमालेको सिँगै पन्थीले मान्ने मान्छे केपी शर्मा ओली हुनुहुन्छ। हो त्योभन्दा पछि अर्को त्यस्तै पर्सनालिटी हामीले खोजेका छौँ, त्यो भनेको विद्यादेवी भण्डारी हुनुहुन्छ।
प्रष्ट।
यस अर्थमा भने हो हामीले
जस्तो अहिले पछिल्लो अब म अन्तिम प्रश्न गरेँ, हजुरलाई पनि हतार होला, म अन्तिमतिर आइरहेको छु। अब यसमा केही समय अगाडि सम्माननीय प्रधानमन्त्री अथवा पार्टीका अध्यक्ष, एमालेका पार्टीका अध्यक्ष चाहिँ केपी शर्मा ओलीज्यूले म झोले हुँ भनेर चाहिँ एउटा चाहिँ अभियान नै चाल्नुभयो। तपाईँ एमालेको झोले हो कि होइन? मतलब चाहिँ केपी ओलीको झोले हो कि होइन?
अनि केपी ओलीलाई झोले ब्रान्ड गरेर उहाँलाई झोले हुँ भनेर उहाँले भन्नुभयो। अर्थ उहाँको त्यो बेलामा यो झोले भनेर धेरै विरोध गरे। यो कुनै सामन्ती तत्त्वको पछि लाग्नेहरूले नै हामीलाई जो भन्दैछन् तीभन्दा त देशको झोला बोक्नु राम्रो हो नि। हामीले क्रान्तिको झोला बोकेका छौँ, परिवर्तनको झोला बोकेका छौँ, जनताको झोला बोकेका छौँ, देशको झोला बोकेका छौँ भन्ने अर्थमा उहाँले बोल्नुभयो। तर म झोले हुँ भनेर जो त्यसलाई ब्रान्ड गर्न खोजियो त्यो चाहिँ मिलेन। केपी ओली झोले होइन, उहाँ देशभक्त हो, उहाँ राष्ट्रवादी हो, उहाँ क्रान्तिकारी नेता हो, उहाँ मार्क्सवादको अध्येता हो र नेपाली क्रान्तिलाई अगाडि बढाउनका निम्ति महत्त्वपूर्ण योगदान गर्ने व्यक्तिलाई त्यो झोले भन्ने जो नेपाली शब्दकोशमा जुन शब्द छ त्यसलाई मेल खाएन।
मेल खाएन।
त्यसकारणले मैले के भने भने हाम्रो पार्टीको अध्यक्ष, हाम्रा उपाध्यक्ष कमरेडहरू, हाम्रा महासचिव, हाम्रा पार्टीका केन्द्रीय सचिवहरू, उपमहासचिवहरू कोही पनि यो झोले होइन, उहाँ परिवर्तनको वाहक हो, उहाँ क्रान्तिकारी नेताहरू हो। मैले उहाँलाई त्यस अर्थमा यसरी यो झोले हुँ हामी भनेर झोले भन्ने जो नेपाली शब्दकोशमा प्रयोग भएको त्यो व्याख्या छ त्यो बदलिँदैन नि त। त्यसलाई विभिन्न ढङ्गले जो अनावश्यक खालको कुरालाई ब्रान्डिङ गर्न खोज्नु हुँदैन, त्यसले पार्टी आन्दोलनलाई नोक्सान पुर्याउँछ। त म त बडो चिन्ता के लागेको छ भने जसले म झोले हुँ भनेर हाल्नुभयो उहाँहरूलाई पनातीका दिनमा पनि यो चिजले लखेट्छ। त्यो बेला कसैले उहाँको पनातीले उसको कलिग्सलाई तेरो हजुरबुवा त झोले रहेछ नि भनेर भन्यो भने त्यहाँनिर व्याख्या गर्ने मान्छे बितिसकेका हुन्छ, त्यो नातिले त्यो कुरा भन्न सक्दैन नि, झोले ठिक हो भनेर भन्न सक्छ त? हो, त्यसैले यस्तो चिज चाहिँ गर्नु हुँदैन भनेर मैले होइन, यो त फेल के यसमा के फेल पास छ भने यो त यसको त नकारात्मक जे असर पार्टीले भोग्नु पर्यो त्यो गलत भइसक्यो।
यो अभियान फेल खान्छ त्यसो भए।
त्यस कारणले गर्दा यस्तो चिजलाई अनावश्यक बहसतर्फ लैजानु हुँदैन। झोले हुने कि नहुने भन्ने प्रकारको बहस गरेर कहाँ पुगिन्छ?
विचारको बहस छैन होइन?
देश कहाँ पुर्याउने भन्ने प्रकारको बहस त्यही बेलामा बजेट आइराखेको थियो। यो बजेट हामीले भनेको चाहिँ समाजवाद उन्मुख देश बनाउने तर्फ उन्मुख भयो कि भएन, भन्ने बहस गरे पो फाइदा हुन्थ्यो होला त।
कस्तो बजेट बनाउने होला भनेर चाहिँ सल्लाह मागे पनि हुन्थ्यो।
कस्तो बजेट हामीले गर्न सक्यौँ कि सकेनौँ कि, यति कुरा सक्यौँ यति कुरा सकेनौँ, त्यसले पो जनतामा एउटा सकारात्मक सन्देश दिन्थ्यो होला त। त्यही बेलामा झोले हुने कि नहुने भन्ने बहस गरेर त्यो आन्दोलनलाई फाइदा भयो त। यस्ता अहित हुने, पार्टी आन्दोलनलाई अहित हुने कुरा मान्न सकिँदैन र मान्नु हुँदैन।
हस् सर, समय दिनु र समय समाचारलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।